भोलि त जाने नि म।
पर्सि जाने।
पर्सि? हिजोदेखि प्लानिङ रहेछ साथीहरूको त।
प्लानिङ थियो नि त।
अनि म त्यत्तिकै जिस्काइरहेको थिएँ क्या। यो पारी गाउँ कुन गाउँ हो केही पत्तो छैन। जङ्गलतिरै पानी अमला खोज्दै फेरि हामी अर्को फुपूकोतिर जाँदैछौँ साथीहरू। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajna. This is my channel. अनि आज चाहिँ मलाई कस्तो अल्छी लागिरहेको छ साथीहरू, घाम लागिरहेको छ। अनि हामी चाहिँ लुगा धुनलाई बिजाउँदैछौँ। उसले हामीलाई छोडेको भए पो होइन, के गरिन् छोड्नेवाला छैन हामी यहाँदेखि नहिँडिन्जेलसम्म। अन्त साथीहरू बिहे पनि सकिसक्यो होइन। अनि कता कता के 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 उठाउने कार्यक्रमहरू भइरहेछ। खै कता रुन्चे भत्तेर रे आज होइन, कता रेडी पार्दै होला। हामी चाहिँ यत्तिकै बसिरहेको छौँ है लुगा धुनलाई। साथीहरू बिहान सक्यो, अब के गर्ने त होइन, यस्तै बस्यो जिन्दगानीमा, यस्तो घुम्यो यस्तो बस्यो, त्यही छ नि अहिले त। त्यही हो साथीहरू है। साथीहरू हामी चाहिँ मेरो बुढाको गाउँतिर डुल्दै बसिरहेको छौँ। अल्छी लागेर बिहान सकिहाल्यो होइन, जङ्गलतिरै पानी अमला खोज्दै भित्तातिर रहेछ। के टेस्ट आयो?
केही पनि आएन।
कहाँ झऱ्यो नि मेरो पानी अमला।
फोटो।
हँ?
कहिले उता हुने हुन्छ। तल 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 तल।
नमिठो। केटाकेटीमा त कम्ता मिठो लाग्थेन हौ, त्यो के भएर?
त्यो उयो भएर नि।
हँ? अँ गाउने गरी खान्थेँ म।
उता रमाइलो हुन्थ्यो नि त केटाकेटीमा।
अँ ए अम्मा कति धेरै बोट।
यहाँ पनि छ। धेरै छैन नि।
हाम्रोतिर पाउँदैन नि त, अनि माउलीमा पाउँथ्यो कि। अँ घाउने गरी खान्थेँ म।
भित्ताभरि नै रहेछ।
लु अहिले त नमिठो लाग्दो रहेछ है। यहाँदेखि उतै परसम्म जाउँ न ल।
जाउँ न।
कस्तो छ गाउँ?
भाग्य चाहिँ फुपूहरूको घर हो नि त।
अल्छी लागेर। कता छ फुपूहरूको गाउँ?
यही सिधै यही जानुपर्छ।
ए।
लगभग 2 घन्टा सिधो।
2 घन्टा? ए भनेको तपाईँले सिदिन कि बिदिन भन्नुभएको?
होइन हौ, हाम्रो त्यो अर्को कान्छीहरूको।
ए।
होइन, त्यो बिदिन भनेको त गाडीमा जानुपर्ने रहेछ। फुपूको चाहिँ 2 घन्टा।
नमिठो।
म चाहिँ सक्दिनँ, त्यही भएर भाइले चाहिँ मलाई बाइकमा लगेको थियो। तर यो बाटोमा त सक्ने रहेछ नि त, म त उयो जस्तो लागेको थिएँ क्या, अर्कै बाटो हुन्छ नि ऊ बहिनीकोबाट जस्तो। अनि यो बाटो त नि हिँड्छ नि।
तिन खालको चाख्दिएको के, अलिक कालो कालो नि, अलिक सेतो, अनि अलिक ठिक्कको, तिनटै नमिठो भयो। त्योभन्दा चना खाउँ। खानुहुने चना? ए अझ खाइरह।
अहँ, खाँदैन।
योभन्दा त बुढो ओखती मिठो नि।
अँ, त्यसलाई चाहिँ वन सुपारी अरे।
अँ हामी त वन सुपारी भन्छौँ। रैया चाँदीको, रैया चाँदीको।
चर्च यहाँ कहाँ छ कि? यहाँ त होइन होला, परै त्यसो होला।
अलिक परतिरै क्या, यता तल त छैन है।
यो दोकान काटेर
होला।
के खान्छ?
घाम पनि डुब्न लागिसक्यो साथीहरू है। मेरो बुढा नि डुब्न लागिसक्नु भयो। डुब्न लागिसक्नु भयो होइन घटेर। अनि यता गाउँ हेर्नुहोस्, यो कुन ठाउँहरू हो मलाई नि थाहा छैन होइन। त्यो डाँडा कुन हो, यो डाँडा कुन हो, त्यो डाँडा कुन हो, यो डाँडा कुन हो, यो भवनहरू केहरू, यो स्कुल हो कि भर्खर बनिँदै गरेको, कसैलाई थाहा छ भने प्लिज भनिदिनु होला। म यहाँ सोध्ने मान्छे पनि छैन, बुढा र म एकै खालको घुमिरहेछौँ। अनि यो पारी गाउँ कुन गाउँ हो केही पत्तो छैन। यसो घुमेको छ घुमेको छ। बाक्लो गाउँ चाहिँ यतातिर पुरा बाक्लो, हाम्रो गाउँ जस्तो चाहिँ होइन रहेछ। यतै तल हेरौँ न घरहरू, आमामामा। ए सबै बसाइ सरेर जाने मात्रै छन् फेरि। भन्दै हुनुहुन्थ्यो त अस्ति बडाले नि, अब त हामी नबस्ने।
दापा।
सबै तराईतिर जाने भन्दै हुनुहुन्थ्यो, कति मान्छे गइसके भन्नुहुन्छ। खोइ यतिकै छ गाउँ फेरि, अचम्म। हामी चाहिँ बस्नु अल्छी लागेर हिँडेको। मेरो बुढा सुतेको सुतेकै गर्नुहुन्छ अनि उठेर हिँडाइदिएको नि। हामी चाहिँ यहाँ बहिनीहरूकोतिर जाँदैछौँ होइन, हिजो बिहे हुने मेरो नन्दा बहिनीकोतिर। अनि बहिनीको चाहिँ यहीँ माथि बिहे भएको क्या, यहाँ तल माइती हो, यहाँ माथि बिहे भएको हाम्रो नानाहरूको जस्तै रहेछ। ऊ त्यता पर घाम लागिरहेछ, यता छैन। अनि कस्तो त्यो त अर्कै देखिरहेछ, यता अर्कै देखिरहेछ। आम्मामामा, गाउँ त। यहाँ दुईजना जाँदै हुनुहुन्छ। म गाउँ हेर्दै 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 हिँड्दैछु। भाइ, उयोहरू चाहिँ कता हो? महेन्द्र भाइ, त्यो चारातीहरू चाहिँ कता हो? अँ, यहाँ माथि? ए, त्यहाँ माथि हो। अनि आज चाहिँ बहिनीको चाहिँ घरमा पार्टी अरे नि त, हिजो बिहे। अनि चाहिँ हामी जाँदैछौँ यहाँ माथि अरे हौ, चारातीतिर त। हाई, सेल खाँदै आउँदैछ, खाऊ खाऊ।
सेल खाँदै हिँडेको।
ए लु खाऊ।
नआई भएन।
चप्पल भेटायो? अनि थालिहाल्यो त यी। उता फर्किन। हामीलाई भेटेको फर्नक्क फर्केर।
Happy birthday to you.
Birthday मनाइरहेको छु म यहाँ।
To you.
Cake पकाउँदैछौँ यहाँ।
Happy birthday.
यहाँ केक पकाउँदैछौँ यहाँ।
केक होइन, यो सुन्नु ल।
अँ?
कहाँ केक?
यत्रो केक काट्न आँटेको छु मैले।
म मेरो बुढीलाई माया गर्छु नि त।
किन?
धेरै माया गर्छु, त्यो भएको कारणले गर्दाखेरि मेरो बुढीलाई हुन्छ नि त, विस गर्छु होइन।
साथीहरू, आज मेरो बर्थडे हो अनि यस्तो भन्छ बुढाले।
मुख पनि धोएको छैन।
मुख पनि धोएको छुइनँ बर्थडेको दिन। परेली आधी खुस्केछ क्या हो, छैन त। यतातिर त ला झरेछ।
झऱ्यो?
मेरो अस्तिकै आफ्नै परेलै सकिएको थियो, धन्न यतिको पनि भएको।
घाइ कराउनु थाल्यो।
म मोटाएँ भन्छ मेरो बुढाले। म कहाँ मोटाएँ हो, म यी हेर्नु।
मोगोरभन्दा पहाडहरू चढेर होला होइन? होइन, के?
यस्तो छ।
ए, त्यो पाउस नि, पाउस होइन? म घटिसकेँ, मेरो गाला कत्रो कत्रो थियो होइन?
त्यो त हिँडेर घटेको हो तपाईँ।
त्यही त, अब यहाँ आउनु पर्ने रहेछ, उता मोटाएर यहाँ आउनु पर्ने रहेछ।
ल, ल।
एक्सर्साइज हुन्छ नि त। एक्सर्साइज हुन्छ।
हाम्रो दिनहरू चाहिँ यसरी बितिरहेको छ। हिजो बहिनीको माथि पार्टी खान गएको भनेर त्यहाँदेखि त भिडियो पनि गर्नु होला, किनभने रात पनि पऱ्यो। पाहुना गएको मान्छे फेरि कता भिडियो गरेर हिँड्नु होइन। म दुई तिन ठाउँ हिजै खाना खान भ्याइसकेँ साथीहरू। रातमै कति दुई ठाउँ भात, बाफ्रे बाफ्रे, यस्तो खुवाइले चाहिँ अनि कहाँ हुन्छ त नि जिन्दगी। अनि गाइज, आज पनि हामी पस्थरतिरै छौँ है। मेरो बुढा यहाँ चारो पकाउँदै हुनुहुन्छ।
पकाउनु पऱ्यो नि त, अब घरमा आएको छु।
कसरी पकाउँछ चारो, ल भनिदिनु।
चारो कसरी पकाउँछ? अब पहिला त अब आगो बाल्नु पऱ्यो होइन, अब यो बसाउनु पऱ्यो, अब त्यहाँ अब के जुठो के छ त्यहाँ हाल्योहरू होइन। आज चाहिँ अब बिहेको कारणले गर्दाखेरि धेरै हुन्छ नि त, अब भातहरू बिग्रेको थियो, के के बिग्रेको थियो त्यहाँ हुन्छ नि त। आज चाहिँ सुँगुर मोटाउनै पऱ्यो होइन, सुँगुर मोटाउनै पऱ्यो। अब चारो पकाइरहेको छु अब एकछिन।
मोटाउने त होइन, छेडेर अहिले।
होइन, छेर्दैन, मासुहरू छ नि त, छेर्दैन, ए, मजाले खान्छ त्यसले।
ओके गाइस, यस्तै भइरहेछ मेरो बर्थडे। फेरि खै ह्याप्पी बर्थडे कि ह्याप्पी बर्थडे कराउँछ, चिल्लो छ बर्थडे मनाइ फेरि। हेलो, छिटो हेलो भन। ल हिँड नि त। फोनमा के हेर्ने भन। मेरो फोन माग्दैछ उसले। अब भोलि त जाने म। हँ? म देखाइदिन्छु। औ सोनिया, भोलि त म जाने, अब कोसँग खेल्ने? हँ? भोलि त म घर जाने, के भन्छौ? हाँसेको हेर्नु नि, भोलि त जाने नि म।
पर्सि? राख्छौ तिमी? राख्ने? हिँड मसँगै जाउँ ल। किन जाने? माया लाग्दो गरी हेर्छ। ल आऊ है। साथीहरू, हामी चाहिँ अहिले नि आज पनि हिजोको भ्लगमै कन्टिन्यू गरिरहेको छु होइन।
तिम्रो बाउलाई भनिदिन्छु म, बाउलाई म भनिदिन्छु।
आजको कि हिजोको भ्लगहरू नि तपाईँहरूलाई चिन्न गाह्रो भइरह होला, किनभने आधी उधी कता के त भिडियोहरू मात्रै बनाइरहेको छु नि त।
कहाँ सँग पढ्छ, सँग पढ्छ हेर न,
कता कता जान्छु गफको धुनमा भिडियो गर्नु बिर्सिन्छु, घरि चिया खाँदा बिर्सिन्छु।
हेर हेर,
अनि अहिले चाहिँ हामी फुपूहरूको घर जाँदैछौँ।
आज ट्युसन छैन?
मेरो बुढाको फुपूहरूको घर यता तल कता अरे।
बिस्तारै हिँड न, बिस्तारै हिँड न।
अनि हामी चाहिँ यता जाँदैछौँ। यता मेरो बुढा अनि मेरो नन्दा बहिनी हुनुहुन्छ अगाडि, हामीलाई गाइडेन्स गर्ने। फेरि यता हाम्रो इच्छा बे
हाई गरिदेऊ, यता हेरेर
बोयफ्रेन्ड छ अरे खपाङ्गी मगर। ला म त भनिदिएँ सबै भिडियोमा। ल इच्छा म भनिदिएँ हाम्रो इच्छाको चाहिँ बोयफ्रेन्ड छ अरे अनि खपाङ्गी मगर अरे।
हाई गरिदेऊ न, हाई गरिदेऊ, हाई गाइस गरिदेऊ। कसैले आँखा नलगाउनु होला।
ल साथीहरू,
बाइक आयो छैन?
जाडो जाडो भयो।
होइन, खिच्नु पऱ्यो नि त, भ्लग गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो, हाई गाइज गर्नु पऱ्यो।
भिडियो गरिराख्नु पऱ्यो नि फुपू। यता हाम्रो फुपू हुनुहुन्छ, हामी चाहिँ फुपूकोमा अघि आएर नि
लट्ठी चाहिँ नदेखाउनु है, लट्ठी चाहिँ
ए
खाजासाजा खाइसकेँ।
नदेखाउनु है।
अन्त फुपूलाई कुट्नु आँटेको जस्तो देखिरहेछ।
कहाँ त्यो म लट्ठी टेक्दै आएको नि त, अब डाँडा काँडामा हिँड्न सक्दिनँ त, होइन, डाँडा काँडामा म हिँड्न सक्दिनँ
लट्ठी चाहिँ नदेखाउनु है।
कान्छाले लट्ठीले कुट्न आँट्यो
त फुपू।
है मलाई त
अन्त यी फोटो खिच्ने कार्यक्रम गर्दैछु म यहाँ
है, त्यो देखाएर होइन, अलिकति हाँस्नु पऱ्यो। ल ल ल ल
फुपू भदैको। दामी ल खिचिदिन्छु ल। ल दामी।
ल ल ल, त्यही त।
खै हेरौँ त।
कस्तो राम्रो आयो नि फुपू।
देखाइदेऊ न फुपूलाई।
ए राम्रो आएको हो नि होइन?
ल फुपू, यता उसँग पनि ल, यता जाउँ त।
फेरि मसँग नि खिच्नु?
एकछिन है, यहाँ मेरो खाता
हामी फोटो खिचेकै छौँ यता यी, होइन फुपू?
ल उता हेर, उता हेर त।
फेरि हामी अर्को फुपूकोतिर जाँदैछौँ। साथीहरू, हामी त दिनभर माथिल्लो घर तल्लो घर तल्लो घर माथिल्लो घर डुल्दा डुल्दा खाँदा खाँदा म त 10 केजी जति मोटाइसकेँ जस्तो हुँदैछ साथीहरू है। यो कति खाँदा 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 अब फेरि अर्को फुपूकोतिर एकछिन एकछिन भेटघाट गर्नुपर्ने अवस्था आएको छ होइन। त्यही भएर घुम्दैछौँ हामी। खोइ बडालाई चिया दियो? ए हो, खानुभयो?
अघि खायो नि, अघि खायो नि।
यहाँ आलुहरू यस्तो उयो भइरहेको रहेछ। उता फुपू भिडियो गरेको नि
तिनवटा रहेछ फुपूहरूको
देखिरहेछ। उहाँ हेर बाख्राहरूलाई, यहाँ कसको बाख्राहरू यो?
बाख्राहरू। उता तिम्रो तिमी जत्रो रह।
कसको भनिदेऊ न।
उता हेर
यो बाख्रा कसको? भाइको? को भाइको?
भाइ, उयो त तिमी जस्तो रहेछ उयो।
कुन अरे?
हेर,
अनाच। गीत बज्नु हुँदैन रहेछ उता। एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ आठवटा रहेछ बच्चाहरूसँग त।
10वटा रहेछ।
हिउँदे आलु कस्तो मजा भइरहेछ।
यहाँ हेर,
ऊ त्यहाँ फुपूको घर अघि आएको, यता अर्को फुपूको घर।
तिम्रो साथी
आमामा, यहाँ तल फुपू चारो हाल्दै हुनुहुन्छ। आमामामा, सुँगुरहरू त तिनवटा पो रहेछ त।
चारा खाँदैछ। सानो तिम्रो साथी। Happy birthday to you. ल ल, हिँड न।
बर्थडे केक ल्याइदिएको अरे हो म त। फेरि हजुर लु खाऊ है। हेर्नु न यो के गरेको, लाजै लाग्दो। छ्या, म त सरम लागेर मरेँ। यहाँ हेर्नु नि फेरि यहाँ। छ्या, नगर्नु न हो।
यो ल।
ल ल ल ल ल।
हाम्रो यहाँ फुपूले नि खुवाइदिने अरे। ल, अलिकति खुवाइदिनु फुपू।
सबैभन्दा बुढी।
अनि हो त।
खिच्यो भाइ?
माइती आउनु भएको रहेछ अब।
खुवाइदियो फुपूलाई।
सबैभन्दा बुढी परेछ। पहिला काट्नु न आमा।
ल।
ल, फुपू।
आफै खानु।
खिचिसक्यो भाइ?
खिच्यो।
ए, ल भाइ।
भिडियो गरिरहेको छु।
ल, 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 उयो भाइ।
बडा आइज, बडा। बडा आइज।
ल, होइन, बाँड, ऊ खान्छ नि।
ए, बडा, ए, बडा। बडा खुवाइदिनु। ए, काट्नु।
हजुर।
बर्थडे मनायो। भन्नु। के भन्नु ल?
अब तिमीले बर्थडे खोइ भएन त, भएन भन्दै थियो नि त। अब दाजुभाइको सल्लाह थियो क्या, तिमीलाई सरप्राइज दिनु।
विक्रम भाइ र फेरि यो दाजुभाइ के गर्छन् गर्छन् दुईजना।
खास गरी बिहान गर्नु खोजेको थियो नि त। होइन, अब समय त्यस्तो भयो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले
चक्क परेर यता फेरि।
त्यही।
यता फेरि सबै भेला भएको बेला त यहाँ हाम्रो बेहुली यता बिचमा हुनुहुन्छ।
पुर्खौली घरमा आएर बर्थडे ठुलो कुरो हो नि त।
बेहुली बहिनी मनाइयो पुर्ख्यौली घरमा आएर, होइन?
त्यही त, सबैजना भेला भएको छ।
खुवाइदिनु लु केटाकेटीलाई।
देऊ भाइ सबैलाई।
होइन?
होइन, ऊ।
बोटु।
म चाहिँ कस्तो, म केटाकेटीहरू आशा गर्छु, आशा गर्छ होला भनेर बर्थडे मनाइदिएको भन्नुहुन्छ हौ बुढा। अचम्म बनाउनुहुन्छ, लाजै बनाउनु। सरमले झन्डैले अलिक नशर्माउने भएर, नत्र त माऱ्यो नि मलाई। यहाँ बाजेहरूलाई नि ल्याइदिएको। बर्थडेको केक खुवाउँदैछु यहाँ।
आ गर्नु बोजू।
दुख्दैन, खानु न, फ्रेस अरे।
आम्मा। आम्मा।
बाजेलाई दिन्छु अनि ल।
ल। बाजे, बाजे। ल, आम्मा। ल। आम्मा, आशीर्वाद दिनु है, आशीर्वाद उसलाई। बोजू, बोजू, आशीर्वाद दिनु।
धेरै ज्ञानी हुनु।
हुन्छ।
अनि अमेरिकामा गएर पनि हामीलाई नभुल्नु। राम्रो नानीहरू।
हजुर।
तपाईँहरू।
हजुर।
बर बर्नी जस्तो भएर।
हजुर।
अब नानीहरूले अमेरिकामा गएर पनि भुल्नु भएन है।
हजुर। हजुर, हजुर।
यो जन्मभूमि जन्मथलो हो नि।
हैट्टेरिका, कहाँ भुल्नु हुँदैन नि। हैट्टेरी, प्राणभन्दा प्यारो ठाउँ छ।
अब हामीले तपाईँहरू आयो।
हजुर। हजुर।
भेट्नु पायो, यसपालि बिहेमा पनि जानु पायो।
हजुर, हजुर।
सबै गर्नु पायो।
हजुर। हजुर।
बिहे खानु नि आउनु भयो, साह्रै खुसी छ।
हजुर। हजुर। भेटघाट भयो यहाँ आउँदा। धेरै खुसी भयो नि त नि। धेरै खुसी भयो, चिनजान भयो, भेटघाट भयो। मैले नयाँ मान्छे ल्याएँ, होइन?
कस्तो राम्रो।
हजुर, त्यही त।
सबै पारिवारिक कुरा पनि बुझियो।
हजुर, हजुर। हजुर, हजुर।
दाजुभाइको।
म देखाइदिन्छु नि।
यो दिन यस्तो भयो भनेर।
हजुर, हजुर।
सबैभन्दा ठुलो आशीर्वाद चाहिँ नि।
हजुर। हजुर।
अब 3 वर्षमा आउँदा चाहिँ छोरा नाति बनाएर।
बाजेलाई नसक्ने, बाजेलाई नसक्ने।
बाजेले दिएको आशीर्वाद भुइँमा नखसो।
हजुर हजुर, हुन्छ नि हजुर।
अब हाम्रो मेरो साली।
ए।
केक त दलिरहेको रहेछ।
माइली भयो।
कस्तो भयो मेरो बर्थडे केक भनिदेऊ, छिटो भनिदेऊ न। मिठो मिठो हो र?
रुइरहेको थियो त।
अँ, ऊ त रुइरहेको थियो हामीलाई पछ्याएर।
पछ्याएर नि।
फोटो हो त्यो त।
घरमा गएको थियो नि।
साथीहरू, मेरो चाहिँ एकदम खतरा बर्थडे सरप्राइज दिए मेरो बुढा, साथै त्यसमा सामेल मेरो भाइहरू दुईजना, मेरो देवर बाबुहरू। अनि मेरो देवर बाबुहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। मेरो बुढा त यहीँ हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मबाट अरू के अपेक्षा गर्न चाहनुहुन्छ त्यही धन्यवाद हो। मलाई त साँच्चीकै थाहा थिएन होइन, अब गाउँमा छौँ अनि मलाई त त्यस्तो केही मतलबै थिएन नि। हामी त फुपूहरूको घरदेखि च्वाट्ट आएको त केक राखिरहेछन्, छ्या कति सरम भयो मलाई।
सरम हौ।
भन्नुहोस्।
हाम्रो त अगाडिदेखि नै सल्लाह थियो नि त। अब तिमीले भन्दै थियो खोइ सेलिब्रेसन, खोइ सरप्राइज भनिरहेको थियो नि त।
म त जिस्केर भनिरहेको थिएँ कि।
अब भाइहरू पनि बिजी थियो नि त। अनि त्यो भएको कारणले गर्दा म पनि अब त्यस्तै थियो। अनि तर हाम्रो भाइ र मेरो चाहिँ गफ अगाडि नै भएको थियो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि जे होस् होइन।
अन्त हिजोदेखि प्लानिङ रहेछ साथीहरूको त।
प्लानिङ थियो नि त।
अनि म त्यत्तिकै जिस्काइरहेको थिएँ कि हामी होइन, मेरो बिहेको पहिलो मेरो बर्थडे पनि मेरो बुढाले मलाई मनाइदिएन भन्दै यत्तिकै भनिराखेको थिएँ मैले चाहिँ, यत्तिकै जिस्काएको।
होइन, तिमीले भन्नुभन्दा अगाडि नै हुन्छ नि त हाम्रो प्लानिङ थियो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि बिहानै गर्ने थियो इच्छा, तर अब हुन्छ नि त त्यस्तै भयो टाइम।
लुगा खाँदै गरेको। आम्मामामा, सबैजना छन् हो फेरि।
त्यो विस गर्नुको लागि सबैलाई पर्खेर बसेको त।
मलाई पर्खेर बसिरहनु भएको थियो। पाउनु भयो फेरि। हामी चाहिँ रातितिर फुपूहरूको घरमा खाना खाएर फेरि आएको होइन।
अघि हुन्छ नि फुपूको घरमा उसले मलाई कल गर्नुको कारणै त्यही हो।
भाइले?
दाजु कहिले आउनुहुन्छ, हामी सबै रेडी छौँ भनेर भनिरहेको थियो क्या। अनि त्यो भएको कारणले गर्दा म चाहिँ पर पर गएर कलमा बोलिरहेको थिएँ क्या।
म त हाँस उठेर।
त्यही त।
अन्त नि अब सरप्राइज अरे हो, गाउँतिर बिचराहरू भाइहरूले कहाँ टाढा गएर बिचरा केक लिएर आउनु भएछ होइन। अन्त साथीहरू, त्यही हो हिजो र आजको भ्लग। त्यस्तो केही स्पेसल त छैन। हिजो बहिनीहरूकोमा यहीँ माथि हो नि त, बहिनीहरूको नजिकै हो बहिनीको बिहे भएको। अनि बहिनीहरूको घरमा पनि पार्टी थियो, तर हामी राति राति गयौँ। अनि त्यही भएर मैले भिडियोहरू गर्न पाइनँ रात परेको कारण।
व्यस्त।
अनि व्यस्त पनि हो साथीहरू, म त अलिकति अब हुन्छ नि त भिडियोको एकैचोटि कसरी गरेर गर्ने हो, त्यहाँ गफ गरिरहेछौँ, गफ गर्ने बेला भइराखेको बेला भिडियो सिडियो गर्ने कुरा भएन। अनि त्यही भएर मजाले बहिनीको ससुरासँग गफ गऱ्यौँ होइन, बुवाहरूसँग गफ गर्दै बस्यौँ। अनि खानासाना खाएर आइहाल्यौँ। अनि आज पनि थोरै थोरै भिडियो बनाएँ, फुपूहरूकोतिर गएको, तर नि यता त्यता त्यस्तो फुपूहरूलाई मजाले देख्नु पनि भएन होला, त्यस्तो माइन्ड नगर्नु होला। अर्कोचोटि मजाले भिडियो बनाउने छु। अनि साथीहरू, हाम्रो चाहिँ अनप्लानिङ भोलि चाहिँ हामी फिदिम जाने कुरा थियो, तर दिदीहरूले एकदम के प्लान गर्नुभएछ भनेदेखि घुम्न जाने प्लान गर्नुभएछ।
घुम्नु।
त्यसमा भाइ बुहारीलाई पनि जसरी भए पनि सामेल गराउने कुरा भए पछाडि चाहिँ जसरी हुन्छ भाइ बुहारी चाहिँ हिँड्नै पर्यो भने पछाडि हामी पनि ल हस् हुन्छ हामी हिँडिदिन्छौँ भनेर तयार भएको छौँ।
अब जानु पर्यो नि त।
अनि भोलि चाहिँ माथि कता अरे, छिटो उठेर तिन सिमाना कता जानुपर्छ अरे माथि बोर्डरमा, त्यहाँ चाहिँ सिक्किम, इन्डिया अनि नेपालको बोर्डर छ अरे।
छिटो उठ्नु पर्ने छ।
अनि त्यता जानुपर्ने छ। यहाँदेखि नजिक हो नि त त्यो चन्दु, सन्दकपुर उता चन्दु अनि चाराते पनि नजिक हो, तर त्योभन्दा चाहिँ अलिक अगाडि नै होला सायद यो तिन सिमाना भनेको चाहिँ। त्यहाँदेखि उता चाहिँ इन्डिया पर्छ अरे, त्यही भएर चाहिँ गाडी छिर्न दिँदैन अरे भन्ने कुरा आउँदैछ। अनि अब भोलि कता कता घुम्न जान्छौँ, के के गर्छौँ, अनि भोलिकै भिडियोमा आउनेछ। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि यता त्यता त्यो सरप्राइज दिएको भिडियो त तपाईँले मजाले गर्नु भएन।
भाइले गर्दै थियो।
भाइको फोनमा?
भाइले गर्दै थियो होला। त्यस्तै गर्दै थियो जस्तो भएको थियो त्यसले।
भाइको फोनदेखि सारौँ ल।
खोइ।
ओके, भाइको फोनमा रहेछ भने हाल्छु, होइन भने त्यतिकै यति यति मैले भिडियोहरू खिचेको छु। म त अल्ल परेँ नि, के न के गर्ने कसो गर्ने, म त उभिरहेको नि। साथीहरू, यो भिडियोबाट चाहिँ यति नै म भन्न चाहेँ है, यति नै देखाउन चाहेँ।
Bye bye.
अनि thanks for watching till the end guys. इङ्ग्लिसदेखि भएन होला होइन, नेपालीदेखि भन्छु। अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को भ्लगमा हामी भेट्नेछौँ भन्दै अब अर्को भ्लग चाहिँ हामी घुम्न गएको भ्लग आउनेछ। बिदा हुन चाहन्छु। बाई बाई, बाई बाई गर्नु बुढा।
Bye bye, सबैलाई बाई बाई।
फेरि पनि धन्यवाद तपाईँलाई।
धन्यवाद सबैले हेरिदिनु भयो र हेरिराख्नु हुनेहरूलाई सबैलाई धन्यवाद दिँदै।
टाटा।
तपाईँलाई धेरै धेरै धन्यवाद बुढीलाई
Thank you so much, welcome बडी।